Drive mode activated.
यसमा तिनवटा मोडहरू पाउनुहुन्छ हजुरले चाहिँ, हजुरको आवश्यकता अनुसार हामीले यसलाई चेन्ज गरेर ड्राइभ गर्न सकिन्छ।
हाम्रो अलरेडी सबभन्दा ठुलो नेटवर्क हामीले डेभलप गरिसकेको छौँ, त्यसलाई अझै पनि कसरी थप गर्न सकिन्छ त्यसमा वर्कआउट गर्दैछौँ हामीले। स्पेयर पार्ट्स हाम्रो अभाइलेबिलिटी होल नेपालभरि नै हामीले फैलाइसकेको छौँ। हजुरले आजको दिनमा टाटाको वर्कसप, टाटाको स्पेयर पार्ट्सको डिलर नेपालभरि जहाँ पनि पाउनुहुन्छ। र डिसी चार्जिङको हकमा हेर्नुहुन्छ भने आजको दिनमा हामीसँग 26वटा डिसी फास्ट चार्जिङ्सहरू छ।
काठमाडौँको लागि काठमाडौँको जाम हेर्ने हो भने क्लचलेस गाडी प्लस तपाईँको सानो कम्प्याक्ट भएको भएर तपाईँलाई जामहरूमा केमा पनि इम्प्याक्ट नपर्ने भएर काठमाडौँको लागि त पर्फेक्ट छ यो गाडी।
एकपटकमा हामीले यसमा चाहिँ 12वटा गाडीको सर्भिसिङ गर्न सक्छौँ र दिनभरिमा एक दिनमा चाहिँ हामीले यो वर्कसपबाट चाहिँ 40 भेहिकलसम्म चाहिँ टेक केयर गर्न सक्छौँ इजिली। सो 40जना कस्टमरलाई हामीले सेवा दिन सक्छौँ पर डे।
तपाईँ यसमा चाहिँ ग्राउन्ड क्लियरेन्स 190 एमएमको आउँछ, जुन हाम्रो नेक्सनको पनि 190 थियो। इभी सेगमेन्टकै सबभन्दा बेस्ट ग्राउन्ड क्लियरेन्स भएको गाडी यो हो हजुरको होइन। अलिकति हामी पछाडि कुरा गर्दाखेरि यसमा तपाईँको चाहिँ माथि तपाईँको चाहिँ रुफ रेल्सहरू र प्लस तपाईँको सार्फिन टाइप अन्टिना पनि पाउनुहुन्छ होइन। र पछाडि पनि वाइपर र डिफगरहरू आउँछ यसमा। र पछाडि हाम्रो पार्किङ क्यामेराहरू र पार्किङ सेन्सरहरू पनि आउँछ। यहाँ हाम्रो तपाईँको पछाडि बुट स्पेस त हाम्रो 366 लिटरको आउँछ, 366 लिटरको बुट स्पेस आउँछ। र हाम्रो सिट फोल्ड गरेर हाम्रो बुट स्पेस एक्सपान्ड पनि गर्न सकिन्छ कुनै लगेज बेसी भएको बेला है। यसमा हाम्रो स्टार्ट गर्नलाई सबभन्दा पहिला पुस बटन दिएको छ, हाम्रो पुस स्टार्ट छ, हाम्रो स्टार्ट भइसक्यो। तपाईँ यसमा चाहिँ हाम्रो सबै अटोमेटिक आउँछ, यसमा क्लच र एक्सिलेटर मात्र हुन्छ है, ड्राइभ गर्ने एकदमै सजिलो हुन्छ। यसमा तपाईँको चाहिँ हाम्रो जुअल कन्ट्रोल नब दिएको छ, गियर नब हजुर। यसमा चाहिँ पार्किङ, रिभर्स, न्युट्रल र ड्राइभ भयो हजुरको है। र हाम्रो तपाईँ यसमा चाहिँ स्पोर्ट्स मोड,
Sport drive mode activated.
अनि त्यसपछि economy mode
Economy drive mode activated.
र हाम्रो city mode।
City drive mode activated.
यसमा तिनवटा मोडहरू पाउनुहुन्छ हजुरले चाहिँ, हजुरको आवश्यकता अनुसार हामीले यसलाई चेन्ज गरेर ड्राइभ गर्न सकिन्छ। प्लेस गरेको छ र विथ अटो होल्ड फिचर होइन। यसमा तपाईँ अलिकति अगाडि जानुहुन्छ भने यहाँ तपाईँ हाम्रो तपाईँको चाहिँ वायरलेस फोन चार्जिङ स्पेस पाउनुहुन्छ यहाँ है। र तपाईँको चाहिँ टाइप सी चार्जिङ पोर्ट दिएको छ यहाँ, र 12 भोल्टको चार्जिङ यहाँ एक्स्ट्रा पोइन्टहरू पनि दिएको छ। र तपाईँको चाहिँ हाम्रो कन्ट्रोल प्यानल चाहिँ यहाँ तपाईँ फिजिटल दिएको छ हाम्रो। यसमा चाहिँ तपाईँको टचले र प्लस म्यानुअली पनि दुइटैले हामीले कन्ट्रोल गर्नु मिल्छ तपाईँको चाहिँ। त्यसपछि हाम्रो यसमा चाहिँ तपाईँको चाहिँ 10.25 इन्चीको हाम्रो तपाईँको चाहिँ एचडी डिस्प्ले हाम्रो दिएको छ यसमा है। र तपाईँको चाहिँ हाम्रो यसमा 360 क्यामेरा पनि आउँछ है, जुन पहिला क्यामेरा पनि आउँछ हजुरको है। र त्यसपछि हाम्रो यसमा चाहिँ ब्लाइन्ड स्पोट भ्यू पनि छ, जस्तै हामी राइट टर्न गऱ्यो भने राइटको तपाईँको राइट साइडको क्यामेरा आफै ओपन भएर यहाँ तपाईँको ब्लाइन्ड स्पोट यहाँ देखिन्छ। लेफ्ट टर्न गर्दाखेरि हाम्रो लेफ्ट साइडको तपाईँको चाहिँ ब्लाइन्ड स्पोट भ्यू चाहिँ यहाँ देखिन्छ है। यो चाहिँ हामी जता टर्न गऱ्यो त्यतैको तपाईँको चाहिँ ब्लाइन्ड स्पोट तपाईँको चाहिँ देखिन्छ हजुरको चाहिँ हामीले सजिलो बनाउँछ है। र हाम्रो यसमा तपाईँको चाहिँ आइआरबिएम चाहिँ अटो डिमिङ चाहिँ हजुरको चाहिँ यसले के गर्छ भने पछाडिको चाहिँ डिम गरिदिन्छ, रिफ्लेक्ट हुँदैन, सजिलो बनाउँछ। त्यसपछि हाम्रो तपाईँको चाहिँ ड्राइभरको ड्राइभर सिट तपाईँको चाहिँ भेन्टिलेटेड आउँछ यसमा है। र ड्राइभर साइडको सिट चाहिँ 6 वे एडजस्टेबल छ हाम्रो। र अर्को यसमा सेफ्टीमा तपाईँको चाहिँ एयरब्याग चाहिँ 6वटा एयरब्याग हाम्रो यो गाडीमा प्लेस गरेको छ है। र त्यसपछि हाम्रो गाडी यो चाहिँ पन्च चाहिँ हाम्रो क्र्यास टेस्टिङमा 5मा 5 स्टार प्राप्त गाडी हो यो चाहिँ है, सेफ्टी रेटिङ 5 स्टार प्राप्त गाडी हो यो चाहिँ। त्यसपछि हाम्रो यसमा तपाईँको चाहिँ हेडल्याम्प र वाइपर चाहिँ अटोमेटिक पाउनुहुन्छ यसमा चाहिँ, अटोमेटिक हेडल्याम्प र वाइपर छ, पछाडिको वाइपर पनि अटोमेटिक छ। त्यसपछि हजुर यसमा चाहिँ हाम्रो जुन सनरुफ छ भोइस कमान्डेड छ, भोइस कमान्डले हामीले सनरुफ खोल्न मिल्छ। ओपन सनरुफ,
Okay, opening sunroof.
यहाँबाट हामीले चाहिँ Voice कमान्डले सनरुफ खोल्न मिल्छ, भोइस कमान्डले हामीले क्लोज गर्नु मिल्छ। Close sunroof
Okay, closing sunroof.
हजुरको। र त्यसपछि हाम्रो तपाईँको चाहिँ यसमा चाहिँ गाडीमा हजुरको चाहिँ रियर सिट पनि सिट बेल्ट रिमाइन्डर पाउनुहुन्छ हजुरले, पछाडि पनि सिट बेल्ट रिमाइन्डर आउँछ है। यसमा यहाँ हाम्रो तपाईँको चाहिँ अलिकति स्पेस छ, यो कुल ग्लभ बक्स हो कि तपाईँको चाहिँ त्यहाँ चाहिँ हावा आउँछ, यसमा चाहिँ खानेकुराहरू फ्रेस राख्न सकिन्छ। र माथि स्पेस छ तपाईँको चाहिँ यहाँ चाहिँ ट्याबलेटहरू राख्नलाई तपाईँको अर्को स्पेस राखेको छ है। त्यसपछि हजुरको यसमा चाहिँ तपाईँ वारेन्टीहरू कुरा गर्दै हामीले चाहिँ ब्याट्री र मोटरमा 1,60,000 अथवा 8 वर्षको हाट गरेको छौँ। र त्योभन्दा तपाईँको चाहिँ गाडीमा चाहिँ हामीले 1,25,000 अथवा तपाईँको 3 वर्षको चाहिँ वारेन्टी हामीले प्रोभाइड गरेको छौँ। यो गाडी हाम्रो तपाईँको 5वटा कलरमा आउँछ। यो हामी अहिले चाहिँ फियरलेस रेड, अनि यहाँ छेउमा भएको चाहिँ इम्पावर्ड अक्साइड, तपाईँको चाहिँ त्यहाँ पर भएको चाहिँ सिडवे तपाईँको चाहिँ ग्रिन, अनि एउटा चाहिँ हाम्रो प्रिस्टन व्हाइट र डेटोना ग्रे गरेर 5वटा कलरमा आउँछ गाडी चाहिँ। तपाईँको यसमा चाहिँ गाडी चाहिँ लङ रेन्ज र एमआर गरेर हामीले दुइटैमा चाहिँ गाडी लन्च गर्न लाग्छौँ। एमआरमा हाम्रो फुल टप अप्सन र लङ रेन्जमा टप अप्सन र सेमी अप्सन हामीले लन्च गर्न लाग्छौँ, जुन चाहिँ अब नाडा अटो छ भदौ 11 गते हामीले त्यो गाडी चाहिँ लन्च गर्दै प्राइसहरू चाहिँ हामी रिभिल गर्दैछौँ।
लन्च गरिरहनु भएको छ होइन?
हजुर,
यसले चाहिँ अब अरू 12वटा ब्रान्डहरू पनि छन् नाडामै आउने, अरू अरू कम्पनीका पनि होइन।
ए 12वटा छन् सर। ए
यसलाई चाहिँ कसरी तपाईँहरू बिट गर्नुहुन्छ? अब टाटा आफैमा ठुलो ब्रान्ड हो नेपालको लागि।
हजुर हजुर, जति पनि मार्केटमा आउनुभएको कस्टमर्सहरू छ उहाँलाई बेस्ट के गर्न सकिन्छ, Sipradi as a brand, Tata Motors as a brand, हामीले हेर्ने चाहिँ त्यहाँनिर हो। एउटा कन्ज्युमरको एक्सपिरियन्स कसरी बेटर गर्न सकिन्छ, उहाँको जर्नी कसरी बेटर गर्न सकिन्छ, उहाँको पर्चेज एक्सपिरियन्स कसरी बेटर गर्न सकिन्छ र उहाँले एकचोटि पर्चेज गरिसकेपछि उहाँसँगको ब्रान्डको जुन इन्टरेक्सन छ त्यसलाई हामीले कसरी इन्हान्स गर्न सक्ने, यति तिनवटा एस्पेक्टमा हामीले हेर्छौँ। सो Punch.ev हामीले लन्च गर्दाखेरि पनि प्री लन्च अहिले सबै कार्यक्रम हाम्रो कस्टमरको लागि नै गरिरहेको हौँ। लन्च भइसकेपछि प्रडक्ट बेस्टभन्दा बेस्ट प्राइसमा हामीले कसरी अफर गर्न सक्छौँ कस्टमर्सलाई, त्यसमा हामी वर्कआउट गरिरहेछौँ। कति चाँडो डेलिभरी दिन सक्छौँ, उहाँहरूको निड्सलाई फुलफिल कति चाँडो गर्न सक्छौँ, त्यसमा हामीले ध्यान दिइरहेछौँ। र थर्ड कुरा, एकचोटि उहाँले लिइसकेपछि उहाँलाई जुन आफ्टर सेल्स सर्भिसको हामीले ब्याकअप दिनुपर्ने हुन्छ, त्यसमा हाम्रो अलरेडी सबभन्दा ठुलो नेटवर्क हामीले डेभलप गरिसकेको छौँ, त्यसलाई अझै पनि कसरी थप गर्न सकिन्छ त्यसमा वर्कआउट गर्दैछौँ हामीले। स्पेयर पार्ट्स हाम्रो अभाइलेबिलिटी होल नेपालभरि नै हामीले फैलाइसकेको छौँ। हजुरले आजको दिनमा टाटाको वर्कसप, टाटाको स्पेयर पार्ट्सको डिलर नेपालभरि जहाँ पनि पाउनुहुन्छ, त्यसलाई अझै बेटर कसरी गर्न सकिन्छ हामी त्यसमा वर्क गरिरहेछौँ। र डिसी चार्जिङको हकमा हेर्नुहुन्छ भने आजको दिनमा हामीसँग 26वटा डिसी फास्ट चार्जिङ्सहरू छ, त्यो बाहेक 135 प्लस एसी फास्ट चार्जेसहरू छ। यसलाई सकेसम्म अझै दसैँको लागि अझै बढी हाल्दैछौँ हामी। सो एउटा कन्ज्युमरको एक्सपिरियन्सलाई अझै यो सबै कुरा गरेपछि बेटर हुन्छ। सो हाम्रो फिलोसफी चाहिँ के हो भने कस्टमरको एक्सपिरियन्सलाई बेटर गरिदिएपछि हामी यसै पनि कम्पिटिसनभन्दा डिफ्रेन्ट भइहाल्यो।
यो Punch.ev को मुख्य विशेषता चाहिँ के हो? यसले कस्टमरले मन पराउनुहुन्छ भन्ने तपाईँहरूलाई विश्वास चाहिँ किन छ?
एक त मुख्य विशेषता भन्दाखेरि मैले अघि हाम्रो अरू साथीहरूलाई पनि यही नै कुरा भनेको छु, मुख्य विशेषता भनेको नै सिप्रेदी पाउनुहुन्छ हजुरले। Punch.ev किनिसकेपछि हजुरले Sipradi as a brand consume गर्नुहुन्छ र सिप्रेदीको ब्रान्ड प्रमिस के हो भने हजुरको कस्टमर्सहरूलाई हामीले टेक केयर गर्छौँ। हाम्रो कस्टमर्सहरूको जति पनि आफ्टर सेल्सको निड छ त्यसलाई टेक केयर गर्ने जिम्मेवार सिप्रेदीको जिम्मा सिप्रेदीको। सो सबभन्दा ठुलो कस्टमरले गेन लिने भनेको सिप्रेदी एज अ ब्रान्ड पाउनुहुन्छ। हामी 42 इयर्सदेखि यो मार्केटमा छौँ। टाटा मोटर्सको डिलरसिपमा, डिस्ट्रिब्युटरसिपमा हामी 42 इयर्सदेखि कन्टिन्युसली यो मार्केटमा हामी बसिरहेको छौँ। हामी कमर्सियल भेहिकलमा पनि नम्बर 1 हौँ, हामी प्यासेन्जर भेहिकलमा पनि नम्बर 1 हौँ। सो एउटा लेभल अफ ट्रस्ट हामीले मार्केटमा गेन गरेको छौँ। सो एउटा कन्ज्युमरले हामीसँग गाडी लिइसकेपछि सिप्रेदीले अफर गर्ने जति पनि after sales service, spare parts र चार्जिङ इकोसिस्टम जति पनि हामीले रेडी गरेको छ हामी कन्ज्युमरको लागि, त्यो सबै पाउनुहुन्छ। प्री बुकिङ हाम्रो 12 अगस्तबाट हाम्रो सोरुमबाट नै हामीले स्टार्ट गरिसकेको छौँ। नाडामा चाहिँ हजुरले प्राइस थाहा पाएर बुकिङ गर्न सक्नुहुन्छ र इमिडिएट डेलिभरी पनि लिन सक्नुहुन्छ।
यसको प्राइसको चाहिँ खुलासा गर्नुभएको छैन यहाँ।
प्राइस चाहिँ केही त नाडा अटो सोको लागि पनि छोडिदिउँ, त्यसको लागि पनि राख्नको लागि हामीले राखेको छौँ। त्यो बाहेक अब त्यसमाथि योपालिको नाडा अटो सो अलिकति स्पेसल पनि छ, किन भन्दाखेरि हजुरको नाडा अटो सोको मेन स्पोन्सर भनेको नि योपालिको Tata.ev नै हो। सो नाडा अटो सो भन्नुपर्दाखेरि पनि हजुरले Tata.ev presents NADA auto show हो। सो त्यसको लागि हामीले प्राइस अनभेलिङ, प्राइस रिभिलिङ चाहिँ त्यसको लागि राखेको छौँ।
अहिले यो प्रि बुकिङ पछि कस्टमरहरूको के छ, इन्क्वायरी गरिरहनु भएको छ, बुकिङ गर्नुभएको छ, के छ?
हाम्रो एकदम राम्रो सङ्ख्यामा अलरेडी प्रि बुक्ड भइसकेको छ गाडीहरू। सम्भवतः फर्स्ट लटको हामीले जति पनि गाडी इम्पोर्ट गरेको थियौँ त्यो सबै प्रि बुक भइ नै सकेको छ। त्यो भन्दै जाँदाखेरि नाडाको लागि फेरि हाम्रो नेक्स्ट लट अफ भेहिकल्सहरू आउँदैछ। राम्रो रेस्पोन्स आएको छ कस्टमर्सबाट, उहाँको फिडब्याकहरू पनि हामीले लिएको छौँ। राम्रो रेस्पोन्स आएको छ कस्टमर्सबाट। हाम्रो सबै सोरुम है, not only Kathmandu, हामीले चाहिँ काठमाडौँलाई मात्रै सेन्टर गरेको होइन, not only Kathmandu, हाम्रो जुनै पनि सोरुम नेपालभरि फैलिएको हाम्रो 21वटा जुन सोरुम छ त्यो सबैबाट हाम्रो प्री बुकिङ स्टार्ट भइसकेको छ। So you can travel anywhere and get it book.
र यसको उद्देश्य भनेको इभी गाडीहरू चाहिँ अहिले एकदम बढ्दो क्रममा छ हाम्रो नेपालमा हैन। त्यसका लागि चाहिँ सर्भिस रिपेयरको फेसिलिटी चाहिँ इभीको लागि चाहिँ वर्ल्ड स्ट्यान्डर्डमा भनौँ अथवा वर्ल्ड क्लास चाहिँ हुनुपर्छ भन्ने हेतुले हामीले चाहिँ यो वर्कसपको डिजाइन र सञ्चालनमा पनि ल्याइसकेका छौँ हैन। यसमा भेरियस कुराहरू हामीले चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ। नर्मल आइस भेहिकल र इभीमा चाहिँ सर्भिस सेन्टरहरूमा धेरै कुराहरू फरक हुन्छन् र त्यो सबै कुराहरू मापदण्ड हामीले पुर्याउनु पर्ने हुन्छ। यसमा चाहिँ अलिकति धेरै हाम्रो गाडीको र हाम्रो इम्प्लोइको भनौँ, टेक्निसियन्सहरूको, इन्जिनियरहरूको, उहाँहरूको सुरक्षालाई पनि हामीले चाहिँ ध्यानमा राख्नुपर्छ। सो त्यो सबै कुराहरूलाई यसमा चाहिँ ध्यानमा राखिएको छ र यो वर्कसप चाहिँ हामीले त्यसै गरी नै डेभलप गरेको छौँ। आज लगभग लगभग 10 महिनाको हाराहारी भइसकेको छ यो वर्कसप हाम्रो सञ्चालनमा आएको र जति पनि कस्टमरहरू यहाँ भिजिट गर्नुभएको छ उहाँहरूको फिडब्याक पनि एकदमै राम्रो छ।
I am looking after the SAARC market and I am based in Nepal. Since the launch of a EV, company has decided to put me into the field to make sure that the world-class infrastructure is available for the customer, better experience. So this was the one of the, our key initiative with the Sipradi has invested in such a huge facilities in Kathmandu. So this is the fifth workshop in Kathmandu, and this has been made exclusively for the entire, all the bays are capable of handling EVs. Currently we are doing both EV and ICE both. Obviously, once the volume increases, then this vehicle, this particular workshop we can dedicate.
एकपटकमा हामीले यसमा चाहिँ 12वटा गाडीको सर्भिसिङ गर्न सक्छौँ र दिनभरिमा एक दिनमा चाहिँ हामीले यो वर्कसपबाट चाहिँ 40 भेहिकलसम्म चाहिँ टेक केयर गर्न सक्छौँ इजिली। सो 40जना कस्टमरलाई हामीले सेवा दिन सक्छौँ पर डे।
यो गाडी चाहिँ मलाई एकदमै मन पर्यो, कम्प्याक्ट भयो, एसयुभीको फिल पनि दिने, प्लस म्याक्सिमम् फिचरहरू रहेछ। यसको भोइस कमान्डले सनरुफहरू खोल्नेदेखि लिएर यसको 360 क्यामेरा चाहिँ मलाई एकदमै मन पर्यो। काठमाडौँको लागि काठमाडौँको जाम हेर्ने हो भने क्लचलेस गाडी प्लस तपाईँको सानो कम्प्याक्ट भएको भएर तपाईँलाई जामहरूमा केमा पनि इम्प्याक्ट नपर्ने भएर काठमाडौँको लागि चाहिँ पर्फेक्ट छ यो गाडी। फरक भनेको यसमा चाहिँ फिचर धेरै छ, फिचर लोडेड गाडी भयो भएर यसको त्यसमाथि लुक्स पनि तपाईँले हेर्नुभयो भने एकदम डाइनामिक छ। मलाई चाहिँ भयङ्कर मन पऱ्यो यो गाडी।